गुरुदेव, मानसिक सन्तुलन ठिक पार्न र कुनै पनि कुराको मनभित्र गढेको एक किसिमको मृत्युदेखि भय अन्त्य गर्न के कस्ता विधिहरू अपनाउन सकिन्छ, कृपया बताइदिनु भएमा आभारी हुने थिए भनेर यो एसएमएस लेख्नु भएको छ। त्यस्तै उहाँको जस्तो मिल्दोजुल्दो अर्को एसएमएस सबिन केसीजीले जमलबाट पठाउनु भएको छ। एकैसाथ समावेश गराउँदैछु कार्यक्रममा। लेख्नुहुन्छ उहाँ, गुरुदेवमा प्रणाम। गुरुदेव, किन मलाई म आफू मर्दैछु जस्तो भान मात्र भइरहेको छ? के यो एउटा भ्रम मात्र हो? यसबाट कसरी छुटकारा प्राप्त गर्न सकिन्छ भन्ने जिज्ञासा सबिनजीको र सुभाषजीको रहेको छ। आउनुहोस् मित्र, उहाँहरू दुवैजनाको यो समस्यामा गुरुदेव के भन्नुहुन्छ त?
सुभाषजी, यहाँले दुई चार कुरा गर्नुपर्छ। बिहान 4 बजे उठ्नुहोस्। सबभन्दा पहिलो काम चिसो पानीले नुहाउनुहोस्। यसले तपाईँको शरीरमा एन्डोर्फिन्स रिलिज गर्छ। एन्डोर्फिन्सले तपाईँको मुडलाई फ्रेस राख्छ, आनन्दित बनाउँछ र जीवनलाई बुझ्न र पढेका कुरा बुझ्न, गरेका कुरा सिद्ध गर्ने टाइम पनि यही एन्डोर्फिन्स रिलिज भएको बेला हो। त्यसकारण पहिलो काम चिसो पानीले नुहाउनुहोस्। त्यसपछि गएर फिजिकल व्यायाम गर्नुहोस्, पसिना आउने गरी 20 मिनटदेखि 90 मिनटभित्र। यसले तपाईँलाई शारीरिक रूपमा चुस्त, स्फूर्त र मानसिक रूपमा सजग बनाउँछ। याद राख्नुहोस् यसलाई, यो सबभन्दा इम्पोर्टेन्ट कुरा मध्ये एउटा पर्छ व्यायाम। बिना व्यायाम मान्छे शारीरिक रूपमा पनि सबल हुन सक्दैन, यो सबैलाई थाहा छ। अहिले पछिल्लो वैज्ञानिक रिपोर्ट के त भन्नाले यसले BDNF भन्ने ब्रेन डिराइभ न्युरोट्रफिक फ्याक्टर्स जस्ता केमिकललाई रिलिज गर्ने भएकोले ब्रेनलाई यसले चनाखो बनाइराख्छ। अर्थात् ब्रेनको खुराक हो यो। हामीले बडीको खुराक भनेर त बुझ्दै आएको, तर पछिल्लो रिपोर्टले के भन्यो, रिसर्चले, कि व्यायाम भनेको ब्रेनको खुराक पनि हो। त्यसकारण यसलाई अभोइड गरेर मान्छे चाहिँ सुखीसँग बाँच्नु भनेको कल्पना नगरे हुन्छ, किनकि ब्रेनै कमजोर भयो भने मान्छेले सबै समस्या झेल्छ। अतः व्यायाम अनिवार्य, त्यो पनि पसिना आउने गरी। तपाईँ रनिङ गर्नुहोस्, डान्सिङ गर्नुहोस्, योगा गर्नुहोस्, जिम गर्नुहोस्, जे गर्नुहोस्, तर एउटा व्यायाम चाहिँ जोड्नुहोस्, नम्बर 1। अनि त्यसपछि प्राणायाम, श्वास प्रश्वास यर्गतिर्विच्छेद प्राणायाम तथा क्षीयते प्रकाशावरण। पतञ्जलिको यो सूत्रलाई मध्यनजर राख्नुहोस्। श्वास प्रश्वासलाई रोक्नु प्राणायाम हो, अथवा श्वास प्रश्वास रोकिन जानु, साधना गर्दै आफै श्वास प्रश्वास रोकिन जानु प्राणायाम हो। यो प्राणायाममा के हुन्छ त भन्नाले हामीले रोकेको सास अक्सिजन भित्र लिएर रोक्छौँ र अक्सिजन धेरैभन्दा धेरै एप्लाई भयो ब्रेनमा भने यो अक्सिजनले त्यहाँ जमेका ग्लुकोजलाई जलाइदिन्छन्, त्यसलाई अक्सिडेसन क्रिया भनिन्छ। ग्लुकोज जति मात्रामा जल्छ त्यति मात्रामा ऊर्जा निस्कन्छ। मैले ठट्टामा भन्ने गर्छु, मोटरसाइकल केबाट चल्छ रे? पेट्रोलबाट। होइन, पेट्रोलबाट मोटरसाइकल चल्ने हो भने पार्किङ गरेर राखेका सबै मोटरसाइकल चल्नु पर्यो। मोटरसाइकल इग्निसनबाट चल्छ, आगोबाट चल्छ। त्यो पेट्रोल जल्नुपर्छ, जलेपछि ऊर्जा निस्कन्छ, बल्ल गएर चाहिँ मोटरसाइकल चल्छ। त्यस्तै मान्छेको दिमाग चलाउनको लागि पनि भोजनले मात्र पुग्दैन। त्यो भोजनलाई, त्यो ग्लुकोजलाई अक्सिजनले जलाएर जुन ऊर्जा निस्कन्छ अनि मात्रै तपाईँको दिमाग चनाखो हुन्छ। त्यसैले आत्महत्या गरेका मान्छेहरूको अटोप्सी गरेर हेर्दा के पाइयो त भन्नाले उनीहरूको ब्रेनमा गएर जमेका ग्लुकोजहरू जस्ताको तस्तै भयो, त्यसको युटिलाइजै भएन। त्यसकारण मरौँ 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 मात्रै लाग्छ। याद राख्नुहोस्, कति मान्छेको यही प्रश्न हुन्छ, मलाई मरौँ मरौँ लाग्यो। यो मरौँ मरौँ लाग्नुको मतलब ग्लुकोजको एसिमिलेट नै भएन ब्रेनमा। याद राख्नुहोस् यसलाई, म फेरि दोहोऱ्याएर भन्छु, किनकि संसारका प्राय युवाहरूले जसले चाहिँ मरौँ मरौँ लाग्छ भन्ने फिलिङ गरे, उनीहरूको समस्या यही हो कि उनीहरूको ब्रेनमा गएर ग्लुकोज जमेको छ र त्यो ग्लुकोजको एसिमिलेट भइरहेको छैन। त्यसलाई एसिमिलेट गराउनको लागि अक्सिजनको मात्रा बढी चाहिन्छ र अक्सिजन भनेको प्राणायामबाट आउँछ। धेरै सजिलो कुरा हो। त्यसकारण चाहिँ पतञ्जलिले योग सूत्रमा के भनेका छन् भने योगस चित्तवृत्ति निरोध। योग चाहिँ भनेको चित्तवृत्ति निरोध, यो योगको पहिलो परिभाषा भयो। अनि प्राणायामको परिभाषा दिँदा उनले के भने त भन्नाले श्वास प्रश्वास गति विच्छेद श्वास प्रश्वासलाई रोक। रोकेपछि के हुन्छ भन्ने कुरा त वैज्ञानिक कुरा उनले भनेनन्, तर उनले चाहिँ दार्शनिक कुरा के भने त भने ततः क्षीयते प्रकाशावरणम, श्वास प्रश्वास रोक्न साथ नै तिमीलाई कन्फ्युज पार्ने तत्त्व त्यो चाहिँ समाप्त हुन्छ। ततः क्षीयते प्रकाश आवरण, प्रकाश भनेको ज्ञान भयो, क्ल्यारिटी भयो, त्यो क्ल्यारिटीलाई चाहिँ ढाकिराख्ने पर्दा हट्छ। कब? जब तपाईँले श्वास रोक्नुहुन्छ। त्यसकारण श्वास रोक्नुको एक महान अर्थ छ। त्यसैले प्राणायाम अहिलेको युगको युवाहरूको लागि महौषधि हो, किनकि फ्रस्ट्रेटेड भएपछि युवाहरू आत्महत्या गर्न खोज्छन्, गरिरहेका पनि छन् र तिनीहरूको औषधि पनि हो। र त्यसपछि कन्फ्युजन हुँदैन, क्लियरिटी आउँछ। योग, ध्यान, प्राणायाम र व्यायाम यिनीहरूलाई जोड्ने हो भने तपाईँ क्लियरली बाँच्न सक्नुहुन्छ।
गुरुदेव, म घरको एक्लो छोरो हुँ। हाम्रो घरमा कमाई गर्ने अरू कोही पनि छैन र मैले काम नगरे खानलाई अनि रेन्ट तिर्नलाई पनि पुग्दैन। म स्टुडेन्ट हुँ र म स्कुल जानुपर्छ 8 घन्टा। गुरुदेव, मेरो स्कुलको पढाइ साह्रै बिग्रियो, के गर्दा स्कुलको पढाइ सुधार्न सकिएला भन्ने सुझाव माग्नु भएको छ हर्क छेत्रीजीले डेनमार्कबाट।
अर्को छेत्रीजी, पढाइको सबभन्दा पावरफुल टाइम बिहान हो। बिहान 4 बजेदेखि 7-8 बजेसम्म ब्रेनमा एन्टी स्ट्रेस हर्मोन रिलिज हुने गर्छ र यो बेला दिमागमा बोझ हुँदैन, जे पढियो त्यो रेकर्ड हुँदै जान्छ। अतः यसलाई ब्रह्म मुहुर्त भनेको छ। त्यसपछि स्ट्रेस हर्मोन सुरु हुन्छ ब्रेनमा, अनि हामीलाई चाहिँ पढ्न गाह्रो हुन्छ, पढे पनि सम्झन गाह्रो हुन्छ। त्यसकारण एउटा भनाइ पनि छ, बिहानको समय भनेको अध्ययनको समय, दिउँसोको समय भनेको कर्मको समय, काम गर्ने समय, बेलुकाको समय भनेको मनोरञ्जनको समय। यसैले हामीले बिहानको समयलाई त्यो प्राइम टाइम हो, त्यसलाई युज गर्नुहोस् 2-3 घन्टा, यसबाट चाहिँ पढाइमा उन्नति गर्न सकिन्छ। नम्बर 1। नम्बर 2, अब तपाईँ डेनमार्कमा हुनुहुन्छ, डेनमार्कको सेरोफेरोमा सुपर मेमोरीका क्लासहरू भइरहेको होलान्, किनकि सुपर मेमोरी, सुपर लर्निङ भनेको वर्ल्ड फेमस विधा हो। सुपर लर्निङ वा सुपर मेमोरीको ट्रेनिङ चाहिँ खोज्नुहोस्। यो ट्रेनिङले तपाईँलाई कसरी पढेका कुरा याद गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ।